खानेपानी संस्थान बोर्डको कार्यालय धरान 13मा छु। सोही खानेपानी व्यवस्थापन बोर्डको चाहिँ ताल्चा खोल्नका लागि चाहिँ यहाँ आज बेला आउनुहुँदैछ दलहरूका नेताहरू।
आफूलाई घोषणा गर्नुभएको छ।
ए यो सम्मान गरे,
सँग डराएको होइन, सम्मान गरेको अदालतको हामी उच्च सम्मान गर्छौँ। धरान नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने होइन। हामी घरको सामान होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, घरका सामानलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर
गरिसकेपछि बोर्डका स्वघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो।
यो हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो। त्यो हिसाबले अब हाम्रो अरू चाहिने स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै
स्वागत छ एउटा अर्को भिडियोमा। आज म धरान खानेपानी संस्थान बोर्डको कार्यालय धरान 13मा छु र यो यहाँबाट आजको भिडियो तयार पार्दैछु। आज यो तपाईँ आयो न्युज र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने आज अहिले यो जुन विगतका दिनहरूमा चाहिँ 10 दल मोर्चाहरूले मिलेर यो ताल्चा लगाएको थियो यो खानेपानी बोर्ड व्यवस्थापन बोर्डमा, आज सोही खानेपानी व्यवस्थापन बोर्डको चाहिँ ताल्चा खोल्नका लागि चाहिँ यहाँ आज बेला आउनुहुँदैछ दलहरूका नेताहरू। आज के के गतिविधि हुन्छ यहाँ तपाईँहरूलाई चाहिँ आजको यहाँबाट देखाउँछौँ। तपाईँ आयो न्युज र जेपिटी ब्लग हेर्दै गर्नु। अब क्रममा तपाईँको यहाँको गतिविधिहरू आज बेला हुँदैछ र आज यो ताल्चा खोल्ने कार्यक्रम रहेको छ। हामी यहाँ दलका नेताहरू कार्यकर्ताहरू देख्न सक्छौँ, भइसकेको छ, हामी देख्न सक्छौँ।
यो महसुल हिजोको पुरानै मूल्यमा नफर्काइन्जेलसम्म, त्यो निर्धारित जुन पुरानो मूल्यमा कायम नगरिन्जेलसम्म हाम्रो आन्दोलन रोकिने छैन। यद्यपि यो हामीले तालाबन्दी गरेका थियौँ, अलिकति बोर्डका स्वघोषित अध्यक्ष र प्रशासनलाई दबाब पुगोस् भनेर हामीले आन्दोलन गरेका थियौँ, आन्दोलन थालेका थियौँ र यो बिचमा हामीले ज्ञापन पत्र बुझाइसकेपछि खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले पनि यहाँ बढाइएको मूल्यलाई कार्यान्वयन नगर्नको लागि पत्रचार गरिसकेको अवस्था छ। त्यो पत्रलाई पनि हामीले हिजो तपाईँहरूमा सार्वजनिक गरिसकेका छौँ र त्यो हुँदाहुँदै हामीले यहाँ केही कार्यकक्षहरूमा हामीले तालाबन्दी गर्नुपर्ने परिस्थितिहरू बन्यो र त्यो तालाबन्दी गरिसकेपछि बोर्डका स्वघोषित अध्यक्षले हामी 10वटा राजनीतिक दलका अगुवाहरूको विरुद्धमा उच्च अदालतमा रिट दायर गर्नुभएको थियो र उच्च अदालतले अहिले यो अति संवेदनशील ठानेर यहाँको तालाबन्दीलाई खोल्नको लागि आदेश गरेको छ र हामीले तामिली पत्र बुझिसकेका छौँ र हामी उच्च अदालतको उच्च सम्मान गर्दै हामीले यो आज हिजो जुन 20 गते तालाबन्दी गरेका थियौँ त्यसको भोलिपल्ट हामीले विभिन्न यहाँको जहाँ जहाँ महसुल लिने काउन्टरहरू थियो 11, 15, 16मा हामीले तालाबन्दी गरेका छौँ। ती सबै तालाबन्दीहरूलाई हामीले निर्णय गरेर अलिकति यो आन्दोलनलाई परिमार्जित गर्दै ताला खोलेर चाहिँ थप आन्दोलनलाई सशक्त बनाउने निर्णयका साथ हामी आज यहाँ उपस्थित रहेका छौँ। यो बिचमा आजको हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति यहाँ पढेर वाचन गरेर सुनाइदिनको निमित्त सङ्घर्ष समितिका सदस्य एकीकृत समाजवादी पार्टीका नगर अध्यक्ष रेवती रमन भण्डारीलाई म राईलाई म अगाडि बोलाउन चाहन्छु।
यो मुलुक अथवा धरान कसैको लडमा चल्ने पनि होइन, कसैको सनदमा चल्ने होइन, स्वेच्छाचारी ढङ्गले चल्ने होइन। त्यो हिसाबले खानेपानीको सन्दर्भमा स्वेच्छाचारी ढङ्गले जुन ढङ्गले खानेपानी वृद्धि गरिएको छ यसको विरुद्धमा हामीले जनताको दिनानुदिनको समस्याको विषयमा हामीले आन्दोलन गरेको पत्रकार मित्रहरूले सबै विदितै छ। त्यो हिसाबले आज हामी अघि भनिसक्नुभयो उच्च अदालतबाट हामीलाई चाहिँ अन्तरिम आदेश आएको छ। त्यसैले हामी कानुनी विधिको राज्य मान्ने, शासन मान्ने, कानुनी कुरोलाई हामी मान्ने भए दलहरू भएको हुनाले हामी अदालतको आदेशलाई उच्च सम्मान गर्दै आज हामी ताला खोल्न गइरहेको छौँ। यही सन्दर्भमा अहिले पत्रकार सम्मेलन भइरहेको उहाँहरूले यो हिसाबले जनतामा सकारात्मक ढङ्गले प्रभाव गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यो हाम्रो आन्दोलन चाहिँ सकिएको होइन। हामीले यो आन्दोलन यथावत राख्दै हामीले अदालतको आदेशलाई उच्च सम्मान गर्दै हामीले यो कार्यक्रम चाहिँ यो के अरे ताला खोल्ने कार्यक्रम मात्रै हाम्रो त्यो हिसाबले अब हाम्रो अरू चाहिने स्वरूपको कार्यक्रम अगाडि आउने नै छ भन्दै यो मलाई प्रेस विज्ञप्ति पढ्ने सङ्घर्ष समितिले जिम्मा दिएको हुनाले म राई भण्डारीको तर्फबाट म यो पढ्ने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 2081 साउन 23 गते। पत्रकार मित्रहरू साथै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धरान खानेपानी व्यवस्थापन बोर्डले अवैधानिक निर्णयबाट खानेपानीको महसुल तथा शुल्क अत्याधिक वृद्धि गरेको सम्बन्धमा हामी राजनीतिक यसै बीचमा धरानवासी जनताहरूको चरणबद्ध आन्दोलनलाई सम्बोधन गर्दै मिति 2081 साउन 18 गते नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग त्रिपुरेश्वर काठमाडौँबाट महसुल वृद्धि सम्बन्धमा धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशकलाई सम्बोधन गर्दै अत्यन्तै जरुरी पत्र मार्फत खानेपानी तथा सरसफाइ ऐन 2069 अनुसार महसुल सम्बन्धी कुनै निर्णय भएको भए नगरी यस आयोगमा 3 दिनभित्र संस्थाको लागत सञ्चालन खर्च, उपभोक्ताहरूको मूल्य सूचीको परिवर्तन, मुद्रा विनिमय दर तथा राजखर्च एवं उपभोक्ताको हित समेतलाई विचार गरी नियमअनुसार प्रस्ताव पेश गर्न र सेवा प्रदायक संस्थाले आफै महसुल वृद्धिको निर्णय गर्ने अधिकार प्रचलित कानुन सम्मत नभएको स्पष्ट पारेको छ। आयोगले दिएको निर्धारित समयभित्र प्रस्ताव पत्र नपठाएको हुनाले पुनः अर्को पत्र पठाएको अवस्था छ। हामी उक्त पत्रको निर्देशनलाई अविलम्ब कार्यान्वयनको लागि माग गर्न चाहन्छौँ। साथै आयोगको निर्देशन विपरीत महसुल उठाएमा अझै आइपर्ने सबै खाले समस्याको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्नेछ। मिति 2081 साउन 22 गते उच्च अदालत विराटनगरले उत्प्रेषण आदेश जारी गरेको अदालतको निर्णयलाई सम्मान गर्दै विधि सम्मत प्रक्रियालाई अवरोध नगरी तालाबन्दी कार्यक्रम हाललाई स्थगित गर्दै महसुल दर पहिलेकै अवस्थामा नआएसम्म मिति 2081 साउन 24 गतेदेखि धरान उपमहानगरपालिकाको गेटमा सम्पूर्ण धरानवासीहरूको सहभागितामा धरना तथा घेराउ गर्ने आन्दोलनका कार्यक्रम तयार गरिएको जानकारी गराउँदछौँ। हामीले विधि मानिरहँदा धरान खानेपानी व्यवस्थापन बोर्डले पनि विधि प्रक्रिया अनुसार महसुल तथा शुल्कको विषयमा खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोगले दिएको निर्देशन कार्यान्वयन गर्छ भन्नेमा विश्वस्त छौँ। श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एभेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री विनोद कोइराला प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिगेला अध्यक्ष सलोराम सङ्घीय लिम्बुवान मञ्च धरान, श्री सुरेश कुमार राई अध्यक्ष राष्ट्रिय साझा पार्टी धरान। धन्यवाद।
गेटमा धरना।
के त त्यो मान्छे लाँदाखेरि घाटमा जसले बाँसमा उसैले काट्नुपर्छ भन्ने।
अर्को चेन्ज
यो मिलेन हौ।
अर्को छ, तिनवटा छ नि त्यहाँ। होइन, त्यही त हो त, होइन यो होइन हौ।
त्यही
बाहिर।
सर यता गरी गर्नु न। राजीव सर छेजिन त्यसो देख्ने गरी गरिदिनु।
खोल्यो।
घरको चाबी हो कि हो?
ए चाबी तिनवटा चाबी।
60 क्या
खोल्यो।
त्यो होइन, त्यो उतारको, त्यो उतारको।
त्यो पनि खोलेको छ कतिले। ल।
यहाँ अध्यक्षको रुमको ताला खोलिएको छ। ए त्यसै गरी यो चाबी अर्कै परेकोले यो अहिले नै एकछिनमा खुल्छ होला होइन, यो अहिले एकछिनमा खुल्छ होला है।
त्यही पनि भट्यो।
यो हर्क राजा राई अध्यक्ष खुलिसक्नु भएको छ उहाँको रुमको ताला। ए हामी यहाँभित्र छौँ। ए
10 के अरे पार्टीका नै बन्द गर्नुभएको थियो, अहिले फेरि उहाँ स्वयं आफै आएर
ए यो ताला चाहिँ खुल्यो।
यो कसको?
ओहो, यो चाहिँ किन नखोलेको? यो
यो चाबी मिलेन जस्तो लाग्यो।
ल यहाँ यहाँ खोलिसकेको छ ताल्चा। ताल्चा खोलेर हामी यहाँ देखाउन सक्छौँ। यहाँ लगाइएको थियो, खोलिसकेको छ है ताल्चा यो। र यहाँ सबै
त्यसो गर्छौँ, त्यसपछि छलफल हुन्छ नि।
बोर्डको अध्यक्षले बैठकै नराखिकन अहिलेसम्म खानेपानी बोर्ड सञ्चालन गरिराखेको छ भन्ने कुरा, अध्यक्ष छैन भन्ने कुरा भएको छ।
बोर्डमा अध्यक्ष छैन क्या पहिलो कुरा,
हामीले स्वघोषित अध्यक्ष भन्यौँ त उहाँले आफूले आफूलाई घोषणा गर्नुभएको छ।
हजुर, ए यो विषयमा अदालतमा तपाईँहरूले प्रश्न राख्नुभयो कि भएन?
होइन, 28 गते चाहिँ छलफलको लागि बोलाएको छ, हामी जान्छौँ, हामी प्रमाण राख्छौँ।
दाइ यो खास गरी अदालतको डरले खोलेको हो दलहरूले यो ताल्चा।
अदालतकोसँग डराएको होइन, सम्मान गरेको।
सम्मान गरे।
अदालतको हामी उच्च सम्मान गर्छौँ। धरान नेपालका राजनीतिक दलहरू कानुन बनाउने, राज्य चलाउने, नीति मान्ने हुने। हामी हर्क साम्पाङ होइन नि त, कानुन नमान्ने अदालत नमान्ने हो त। हामी त विधि पद्धति मान्ने, हर्क साम्पाङलाई पनि विधि पद्धतिभित्र आऊ भन्ने पो हो त हामी त। त्यही भएर हामी विधि पद्धति मान्छौँ।
भनेपछि भोलिदेखि नगर प्रमुख बोर्डको अध्यक्षलाई नगरपालिका प्रवेश निषेध
निषेध कार्यक्रम हामी जे पनि सुरु गर्छौँ।
है।
भनेपछि यो खानेपानीको खोलेर नगरपालिका बन्द गर्ने हो तपाईँहरू?
त्यसो पनि नबुझ्नु न, कसरी बुझ्नु भन्दाखेरि नगरपालिका चाहिँ हामीले भन्ने नगरपालिका र खानेपानी बोर्ड चाहिँ नि फरक संस्था हो। हिजोदेखि हामीले बुझाउँदै आएको छौँ। हिजोदेखि चाहिँ नि हर्क साम्पाङले आन्दोलन गर्दा पनि हामीले त्यही भने हो नि त, नगरपालिका र खानेपानी व्यवस्थापन बोर्ड फरक संस्था हो अहिले पनि भन्दै आएको छौँ हामी। यति मात्रै हो कि धरान खानेपानी व्यवस्थापन बोर्डको पदस्थ सदस्य चाहिँ त्यो मेरो हो। त्यस पछाडि अब यहाँ बोर्डमा त आउँदै आउनुहुन्न होइन, यहाँ त उहाँको चाहिँ नि देखाभेटै हुँदैन भनेपछि अब ज्ञापन पत्र पनि बुझ्न आउनुहुन्न भनेपछि त जहाँ हुनुहुन्छ त्यहीँ जानु पऱ्यो। जाँदाखेरि चाहिँ त्यो नगरपालिका पऱ्यो, त्यति मात्रै कुरा हो के।
ल हस्, धन्यवाद।
ल।